तर यस्तो कुराहरू किन आवश्यक छ भने कोटिभिटी एउटा उदाहरण भयो है। कोटिभिटी भनेको एउटा कम्पनी हो जसले अघि नै कुरा गरिसक्नुभयो, लामो समयसम्म त्यसलाई हामीले छुट दियौँ र पछि गएर एकैपटक भ्याट लाग्छ भनेर भनिसकेपछि अरबौँ रुपियाँ एकैपटक हामीले ठोक्यौँ, जसले गर्दाखेरि कम्पनी बन्द भयो। यसको संसारभरि, नेपालमा त प्रेडिक्टेबल छैन है, अहिले एउटा कानुन छ काम गरेर गयो, पछि गएर चाहिँ फेरि अर्को चाहिँ कानुन बनाइदिन्छ कि भनेको जस्तो एउटा त्यो हेर्छ, एउटा कतिको प्रतिस्पर्धी छ भनेर हेर्छ। यो विषयको सन्दर्भमा चाहिँ एकदम स्पेसिफिक हामीले उठाउनु पर्नेछ। यसमा यहाँ राष्ट्रिय सभाको मान्यजहरू पनि आज मैले थुप्रै यहाँ दलको नेता लगायतको साथीहरू देखिरहेको छु। केही विषयहरूको सन्दर्भमा यसमा चाहिँ हामीले एकदम हामी राष्ट्रिय सभाको फर्स्ट पार्टी हो, त्यहाँको लिडिङ गर्ने पार्टी हो, हामीहरूले त्यहाँबाट लिडै पनि गर्न सक्छौँ यसको बारेमा। यो केही पोलिसीका कुराहरू छन्, केही कानुनकै कुराहरू पनि छन्, केही कानुनमा सुधार गर्ने कुराहरू छन्। जस्तो उदाहरणको लागि चाहिँ सूचना प्रविधिको क्षेत्रसँग खास गरिकन अझ डिजिटल इकोनोमी भन्नु, सूचना प्रविधि भन्दा पनि अझ डिजिटल इकोनोमीलाई ठिक ठाउँमा लिएर जाने कुराहरूको लागि चाहिँ नेपालका विभिन्न कानुनहरूमा संशोधन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको टिमले यसलाई लिड गरिदिएर यो कानुनहरूमा चाहिँ हामीले संशोधन गऱ्यो भने यसले रिजल्ट दिन्छ भनेर गयो भने राष्ट्रिय सभाबाट हामीले त्यो लिड गऱ्यौँ भने त्यसले प्रतिनिधि सभाले त्यसले गरेर त्यसले एक्सेप्ट गरेर आउनै पर्ने स्थिति बनाउन सकिन्छ। यसमा पनि अलिकति काम गरौँ, मेरो अर्को एउटा अनुरोध छ। महेन्द्र यादवले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो, यहाँबाट त्यसको एन्सर आएन, त्यो पछि फेरि छलफलको विषय नै बन्यो। किनकि जस्तो उहाँ हाम्रो ट्रेड युनियनको लामो समय काम गरेर आउनुभएको नेता हुनुहुन्छ, अहिले पार्टीको एकाडेमीमा पनि हुनुहुन्छ। हामीले डिजिटल इकोनोमी भनेर भन्दै गर्दाखेरि विभिन्न प्लेटफर्म्सहरू जुन क्रिएट भएको छ त्यो प्लेटफर्मबाट चाहिँ जस्तो भनौँ न, जस्तो अब अहिले अब पठाओ चलाउने कसैको कुरा गरौँ होइन, जस्तो उहाँ नयाँ जब्स क्रिएट भयो, त्यो जब्स क्रिएट भएको मान्छेको सोसियल प्रोटेक्सनको कुरा के हो त, सोसियल प्रोटेक्सनको एम्बिटभित्र चाहिँ कसरी आउने त भन्ने विषय उठाउनु भयो। यो पनि हाम्रो साथीहरूले यसलाई पार्लियामेन्टको एउटा बहसको विषयलाई बनाउँदै जानुपर्छ, छलफलको विषय बनाउँदै जानुपर्छ।